आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाफमा आज हामीले ललितपुर क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएका स्वतन्त्र उम्मेद्वार रूपेश शाहलाई यस चाहिँ हाम्रो कार्यक्रममा निम्त्याएको छौँ। रूपेशजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
आराम हुनुहुन्छ?
सब ठिकठाकै छ।
रूपेश शाह चाहिँ युवा व्यवसायी हुनुहुन्छ। वातावरण मैत्री चाहिँ प्रडक्टहरूको उत्पादनमा उहाँले आफ्नो कार्य गर्दै आउनुभएको छ र उहाँ युवाहरूको सशक्तिकरण मुद्दामा पनि लामो समयदेखि लागिरहनु भएको छ। रूपेशजी, के छ चुनावी चहलपहल, कस्तो चलिरहेको छ तपाईँको चुनाव क्षेत्रमा?
अब यस्तो छ, म चाहिँ स्वतन्त्र उम्मेदवार भएर चाहिँ अलिकति मलाई भन्न जुन पार्टीहरूको कम्पेयरमा चाहिँ धेरै अलि गाह्रै हुँदो रहेछ। अब किनकि हामीले अब भनौँ त यो सिम्बोल चुनावी लोगो पाउनलाई हामीले 38 दिन अगाडि पाउँछौँ। पार्टीहरूको अब पुस्ता पुस्तादेखिको भन्न त्यसको चिनो चाहिँ सबलाई याद हुन्छ।
तपाईँको चुनाव चिन्ह के छ?
मेरो चाहिँ भङ्गेरा।
भङ्गेरा।
हजुर।
के आधारमा त्यो भङ्गेरा छान्नुभएको तपाईँले?
अब एक त त्यो छान्न मिल्ने सिम्बोलहरूमा धेरै त्यति राम्रो सिम्बोलहरू पनि थिएन। अनि मैले चाहिँ भङ्गेरा चाहिँ एउटा हामीले यसो काठमाडौँहरूमा चाहिँ ललितपुरमा चाहिँ भङ्गेरा चाहिँ पहिले धेरै देखिन्थ्यो, बिस्तारै बिस्तारै चाहिँ त्यो अलि कम कम हुँदै गइरहेछ, लोप हुँदै अवस्था छ।
लोप हुँदै गएको अवस्था छ।
त्यस्तै हाम्रो स्वतन्त्र आवाज चाहिँ जुन एउटा स्वतन्त्र उम्मेदवारको आवाज छ त्यो जस्तै एउटा लोप नहोस् भनेर यो चाहिँ भङ्गेरालाई चाहिँ र स्वतन्त्र आवाजले बचाउनलाई चाहिँ भङ्गेरामा भोट हाल्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ मैले भङ्गेरा चाहिँ अलि।
अनि यो निर्वाचनमा उम्मेदवारी दिने तपाईँको चाहिँ पहिलादेखिकै सोच थियो कि यो जेनजी आन्दोलन पश्चात चाहिँ यो तपाईँको जुन निर्वाचन हुन गइरहेको छ यो विषम परिस्थितिमा यो जेनजी आन्दोलन पछि तपाईँको मनमा आएको विचार हो?
होइन, म चाहिँ अब एउटा भनौँ नर्मल मिडल क्लास फ्यामिलीको युवा हो। 2014 पछाडि चाहिँ मैले जुन हिसाबले काम गर्न थालेँ त्यो हरेक काममा चाहिँ मैले त्यति बेलादेखि नै त्यो भन्न समस्याहरू चाहिँ बेहोरिरहेको हो। जुन चाहिँ राजनीतिक पहिलेको सिस्टमले गर्दाखेरि चाहिँ त्यो दुःख पाउँदा पाउँदा चाहिँ मैले कसै न कसैले चाहिँ के गर्नुपर्छ भन्ने सोचमा थिएँ। अनि अब अहिलेसम्म पनि चाहिँ मैले कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले चाहिँ केही निकास देला भन्ने जस्तो त्यो नभएर चाहिँ आफूले चाहिँ उम्मेदवारी चाहिँ दिएँ। बल्ल अहिले भनौँ न अब 35-36 वर्षको उमेरमा आएर चाहिँ बल्ल अब अहिले दिएको हो। त्यो जेनजी आन्दोलनसित चाहिँ के पनि त्यसले चाहिँ मलाई ट्रिगर गरेको चाहिँ खासै चाहिँ होइन।
तपाईँलाई अहिलेसम्मका सरकारहरूले जुन काम गरे देशमा, त्यो जुन सिस्टम छ त्यो सिस्टम चित्त नबुझेर त्यसलाई केही सुधार गर्छु भन्ने आत्मविश्वासको साथै तपाईँले आफ्नो चाहिँ यो चुनावी अभियानमा लागेर उम्मेदवारी दिनुभएको हो।
हजुर।
अनि तपाईँ जस्तो युवा ब्याङ्किङ इन्सुरेन्समा तपाईँले ग्रेजुएट गर्नुभएको, तपाईँ जस्ता युवाहरू त देशमा बस्न अहिले रुचाइरहेको अवस्था छैन, प्राय सबै वैदेशिक रोजगारीतर्फ नै लागेको देखिन्छ। तपाईँलाई वैदेशिक रोजगारको कुनै आकर्षण भएन तपाईँलाई?
अब यस्तो छ, त्यो यो चाहिँ अहिलेसम्म चाहिँ भन्न सुन्दाखेरि कहिले कहिले चाहिँ के सोचिन्छ भन्दाखेरि बरु विदेशै गइदिएको भए हुन्थ्यो कि भनेर, त्यो मलाई मात्र होइन सबैलाई त्यो सोच चाहिँ आउने होला। तर अब म पहिलेदेखि नै नेपालमा चाहिँ के गर्नुपर्छ भनेर सोच बोकेर चाहिँ अब नेपालमै बसियो। अनि अब 30 वर्ष लगभग 30 वर्षसम्म चाहिँ एउटा कन्फ्युजनको स्टेट चाहिँ हुँदो रहेछ। किनकि अब हामीले यहाँ धेरै कुरा ट्राई गर्न खोज्छौँ। अब तपाईँ जागिरै गर्नु पऱ्यो भने त्यसको तलब त्यति धेरै हुँदैन। अनि त्यसपछि त्यो तलबले तपाईँले अब खाने कि बस्ने कि अब भन्नु हेल्थ म आमा बुवाहरूलाई भन्नु भविष्यको दिनमा चाहिँ केही हेल्थको समस्या भयो भने हामीले हाल्न सक्दैनौँ यहाँको कमाइले। अनि अब आफ्नो आमा बुवालाई हेर्नलाई पनि कमसेकम विदेश चाहिँ जानुपर्छ कि भनेर त्यो सोच चाहिँ बेला बेलामा आउने हो। तर होइन, यहाँ सकेसम्म विदेशै जानुभयो तपाईँ परिवारसित टाढा जानुभयो, यहाँ पछि पैसा कमाइहाल्यो भने पनि त्यहाँ पनि दुःख त दुःखै होला। कमाइहाल्यो भने पनि त्यो पैसा के काम, जब कि तपाईँको आफ्नो भन्न आफन्तसित चाहिँ पर बस्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ यहीँ के गरौँ भनेर मैले यो चाहिँ उद्यम चाहिँ सुरु गरेर एकदमै स्ट्रगल चाहिँ एकदम स्ट्रगलिङै छ। तर आमाबाउसित हुन्छ नि यहाँ सँगै चाहिँ परिवारसित बस्न पाएको छु। तर तपाईँ उद्यमै गऱ्यो भने पनि तपाईँ धेरै माथि चाहिँ पुग्न सक्नुहुन्छ जस्तो लाग्दैन। किनकि अब 3 करोड जनतामा चाहिँ अब 80 लाख जति चाहिँ विदेशमै छन्। अब तपाईँ सामान चाहिँ कसले बनाएर बेच्ने भनेपछि यो सिस्टम सामान बेच्नलाई पनि तपाईँले चाहिँ जनतालाई चाहिँ अब यहाँ राख्नै पर्ने हुन्छ।
त्यो गर्नलाई चाहिँ मैले यो भनौँ न यो पोलिटिक्समा चाहिँ लाग्नुपर्छ र आफ्नो आवाज चाहिँ पुर्याउन सक्ने चाहिँ सबसे एउटा राम्रो माध्यम भनेको चाहिँ एउटा उम्मेदवारी दिएर पनि हुन्छ र जितिहाल्यो भने पनि कमसेकम एउटा दुईवटा पोलिसी चाहिँ चेन्ज गर्न सकेर या अथवा पहल गर्न सक्यो भने चाहिँ युवाहरूको, म जस्तो युवाहरूको समस्या चाहिँ धेरै समाधान हुन्छ होला जस्तो लाग्छ।
अनि तपाईँले यो भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलनलाई तपाईँले कुन रूपमा विश्लेषण गर्न चाहनुहुन्छ?
यसो छ, विश्लेषण चाहिँ धेरै प्रकारको छ यहाँ मिडियामा हेर्दाखेरि, तर म चाहिँ एकदम सिम्पल तरिकाले लिन्छु यो। जस्तो कि यो आन्दोलन चाहिँ भन्नु कुन कुन देशमा चाहिँ आन्दोलन भएको छ भनेर नेपालमा मात्र जेनजी आन्दोलन भएको नेपालमा मात्र होइन, यो धेरै देशमा भएको छन्। तर सबै देशमा चाहिँ एउटा कमन फ्याक्टर चाहिँ के हुँदो रहेछ भनेपछि त्यो देश चाहिँ अलिकति गरिब खालको र धनी र गरिबको बिचको डिफ्रेन्स चाहिँ एकदम हाई। त्यसलाई चाहिँ एउटा भन्न इकोनोमिक टर्ममा चाहिँ इकोनोमिक फ्रिडम इन्डेक्स भनेर भन्दो रहेछ। त्यसलाई चाहिँ अब हामीले सहज तरिकाले बुझ्दाखेरि लाइसेन्स तन्त्र, जुन देशमा चाहिँ लाइसेन्स तन्त्र छ, सीमित व्यक्तिले चाहिँ सीमित बिजनेस हाउसले चाहिँ सबै व्यापार चाहिँ आफ्नो त्यसमा राखेर अनि अपर्च्युनिटी नभएको, युवाहरू बेरोजगार धेरै भएको, सो त्यस्तो यस्तो राष्ट्रमा चाहिँ यो जेनजी आन्दोलन भनौँ न, अनि आन्दोलन र हजुर हो, सबै रेभोल्युसन चाहिँ तपाईँ पहिलेको हिस्ट्रीको सबै रेभोल्युसन हेर्नु, सबै रेभोल्युसनमा चाहिँ इनइक्वालिटी, यो असमानता, आर्थिक असमानता जसको जुन जुन देशमा धेरै छ, जुन जुन टाइममा धेरै छ, त्यो आन्दोलनमा त्यो टाइममा चाहिँ आन्दोलन हुने चान्सेस एकदम हाई हुन्छ।
कलर रेभोल्युसन पनि भनिन्छ यस्तो आन्दोलनहरूलाई।
अब त्यो नाम चाहिँ अब कुनै बेला जेनजी आन्दोलन हुनसक्छ, कुनै बेला माओवादी आन्दोलन हुनसक्छ, कुनै बेला सोभियतको आन्दोलन हुनसक्छ। यो सबै आन्दोलनको कमन फ्याक्टर चाहिँ यो इनइक्वालिटी हो। र एउटा चाहिँ हामीले रिसर्च एउटा भनौँ न यसो गर्दाखेरि चाहिँ मैले पोलिटिकल साइन्स पनि पढिरहेको छु, एउटा पेपर मैले यस्तोमा रिसर्च गर्दाखेरि चाहिँ इकोनोमिक फ्रिडम इन्डेक्स चाहिँ 0.7 1देखि 0देखि 1सम्म चाहिँ नाप्न मिल्छ। 0.7 भन्दा कम हुन्छ नि, जति कम हो त्यति नराम्रो भयो, त्यति ग्याप हो, त्यति हामी चाहिँ व्यापार गर्न सक्दैनौँ, त्यति चाहिँ लाइसेन्स तन्त्र चाहिँ एकदम हाई छ। भनेपछि 0.7 भन्दा कम हुने राष्ट्रमा सयमा आन्दोलन भएको छ, 0.7 भन्दा माथि भएको राष्ट्रमा चाहिँ आन्दोलन भएको छैन।
तपाईँले भन्न खोज्नु भएको जुन सिन्डिकेट, सीमित परिवारहरूको व्यवसाय मात्रै फैलिरहेको अवस्था र त्यही चाहिँ असन्तुष्टिको कारण जनमानसले बेला बेलामा विद्रोह गर्ने अवस्था आउन सक्छ।
हजुर हजुर
र नेपालमा पनि तपाईँको करिब 66% व्यवसाय चाहिँ मारवाडी समुदायको छ भन्ने सुनिन्छ र त्यसको साथसाथै अन्य व्यावसायिक घरानाहरू पनि र उद्योगीहरू पनि तपाईँको चाहिँ राजनैतिक बिचौलियाको रूपमा कार्य गर्ने पनि तपाईँ हामीलाई सर्वविदितै छ। र यस्तै असन्तुष्टिको कारणले नै श्रीलङ्का, बङ्गलादेश हुँदै नेपालसम्म यो आन्दोलन आइपुगेको भन्ने तपाईँको ठम्याइ हो।
हजुर, हामीले चाहिँ यसो जातीय चाहिँ सकेसम्म नजाउँ, किनकि त्यो चाहिँ अब कुनै पनि सम्प्रदायले चाहिँ भेदभाव हुन्छ, किनकि हरेक जातमा चाहिँ कोही बाठो पनि होला, कोहीमा सोझोहरू पनि हुनसक्छ होइन। हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि एउटा सिन्डिकेट भनौँ न, जस्तो कि कुनै क्षेत्रमा चाहिँ तपाईँले चाहिँ व्यवसाय गरिराख्नु भएको छ र त्यो क्षेत्रमा चाहिँ तपाईँ छिर्दाखेरि तपाईँको लाइसेन्स छैन, अनि त्यसरी बुझ्दाखेरि त्यसमा चाहिँ हामीले बिजनेस हाउस अथवा त्यो जुन बिजनेस जसले चाहिँ अरू पोलिटिकल पार्टीलाई चाहिँ लबिङ गरेर अनि आउन नदिने भनौँ न। अनि यो नेपोकिड भनेर चाहिँ लबिङ गर्दाखेरिको जुन ब्युरोक्राटले चाहिँ पैसा पाउनेको बच्चा चाहिँ नेपोकिड भयो। अनि त्यही भएर तपाईँले चाहिँ यो सिस्टम यदि चेन्ज गर्ने हो भने चाहिँ यदि यो यही इकोनोमिक आर्थिक मेरो चाहिँ एउटा आर्थिक क्रान्ति गर्छु भनेर पनि मैले एउटा पहल मेरो म्यानिफेस्टोमा लेखेको छु। जबसम्म यो आर्थिक क्रान्ति हुँदैन त्यति बेलासम्म चाहिँ यो अहिले रेभोल्युसन भयो, फेरि अर्को 5-10 वर्षमा फेरि अर्को रेभोल्युसन हुन्छ। त्यो
तपाईँ 23 र 24 गतेको आन्दोलनको दौरान कतै सडकमा निस्किएर त्यो आन्दोलन समर्थन गर्नुभएको थियो
म यो के सोसल मिडिया प्लेटफर्म चाहिँ बन्द गर्ने भनेर भन्दाखेरि चाहिँ अब हामी जस्तो नयाँ युवाहरूको बिजनेस भनेको सोसल मिडिया प्लेटफर्मबाट नै चल्ने हो, अनि यो भनेको त अन्याय भयो। यो चाहिँ हामीले सानसाना व्यापारीले चाहिँ मार पर्छ भनेर चाहिँ म जानुपर्छ भनेर जान लाग्थेँ, तर मेरो चाहिँ अब सामानको अर्डरहरू त्यो भएर मैले प्याकिङहरू गर्दा गर्दै अनि एकजनाले चाहिँ मलाई पिक गरेर सँगै जाउँ भनेर भन्दाखेरि उहाँले चाहिँ मिस गर्नुभयो मलाई, पछि आऊ भनेर, मलाई म चाहिँ पुगिसकेँ भनेर तिमी पछि आऊ भनेर भन्नुभयो। त्यति बेला चाहिँ भोलिपल्ट चाहिँ भनौँ न यो अनि त्यसपछि अब त्यो भन्नु यो के भन्छ मान्छे मारिएको भनेर त्यो सूचना आएपछि त्यसपछि त अब निस्किन अलिकति भन्नु अप्ठ्यारै लाग्यो त्यति बेला।
24 गतेको। अनि तपाईँ एक मधेस मूलका युवा, करिब 3 पुस्तादेखि तपाईँ काठमाडौँमै बसोबास गरिरहनु भएको छ। मधेसको राजनीतिलाई तपाईँ सुषम तरिकाले चाहिँ कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ, जुन 2048 सालमा नेपाल सद्भावना पार्टीबाट सुरु भएको मधेसवादी राजनीति विभिन्न टुट फुट जुट फेरि टुट हुँदै आएको अवस्था छ। पछिल्लो कालखण्डमा डाक्टर सीके राउतको पार्टी पनि सरकारमा जुन मधेसमा सतीश कुमार सिंहको नेतृत्वमा थियो, त्यो नेतृत्व पनि चाहिँ उहाँले छोड्नु पर्यो बाध्यकारी अवस्था पश्चात। हाल सतीश कुमार सिंहजी नै सीके राउतको चाहिँ प्रतिद्वन्द्वी भएर सोही क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ। यो टुट फुट जुट अनि फेरि पुनः फुटको राजनीतिलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
अब यस्तो छ, मधेसी पोलिटिक्सको बारेमा मलाई त्यति धेरै चाहिँ ज्ञान चाहिँ छैन, किनकि म हुर्केकै अब काठमाडौँमै हुर्केँ, ललितपुरमा हुर्केँ। अनि तर एउटा चाहिँ भन्नु इथनिसिटी वाइज पनि म मधेसीसित कनेक्टेड भएर चाहिँ हाम्रो चाहिँ मधेसीको एउटा के गुण छ भन्दाखेरि चाहिँ हामी मिलेर काम गर्न सक्ने क्यापेसिटी चाहिँ अलिकति कम छ। अनि अब जुन जुन व्यक्ति जुन जुन सम्प्रदाय चाहिँ मिलेर काम गर्न सक्छन् तिनीहरू चाहिँ जहिले पनि माथि गएका छन्। र हाम्रो एउटा अवगुण चाहिँ के भनेपछि मिलेर अगाडि बढ्न नसक्ने। अनि त्यस्तो भनौँ न यो केसमा पनि अहिलेको जुन राजनीतिक दलहरूले जसरी समेटेर चाहिँ लगिराख्नु भएको छ त्यो चाहिँ अलिकति मान्नै पर्छ। तर यो मधेस टुक्र्याउने त्यो एजेन्डाहरू चाहिँ मलाई चाहिँ चित्त बुझ्दो लाग्दैन। यो चाहिँ मिलेरै जानुपर्छ भन्ने खालको एजेन्डा चाहिँ राम्रो, नत्र अर्को यो चाहिँ अलि भड्काउने अराष्ट्रिय खालको जस्तो मुद्दा जस्तो लाग्छ मलाई। यो टुक्र्याउने खालको एजेन्डा चाहिँ राम्रो होइन।
तपाईँ जस्तै पूर्व मेयर बालेन्द्र शाह पनि मधेसी मूलको युवा हुनुहुन्छ र उहाँ पनि काठमाडौँमै जन्मनुभयो, यतै हुर्किनुभयो, यतै अध्ययन गरेर एउटा काठमाडौँ महानगरपालिका जस्तो चाहिँ एउटा नेपालकै राजधानीको चाहिँ अपार मतले चाहिँ उहाँले मेयरमा निर्वाचित हुनुभयो। मेयरको पूर्ण कार्यकाल समाप्त नगरिकन उहाँले चाहिँ मेयर पदबाट राजीनामा दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश पश्चात वरिष्ठ नेताको पगडी लिएर पहिलो कार्यक्रम गएर जनकपुरमै गर्नुभयो आमसभा। र अब म चाहिँ मधेसमा सम्पूर्ण एउटा जुन स्वायत्त चाहिँ आफ्नो अधिकारहरू हुनुपर्छ मधेस प्रदेशको, त्यो चाहिँ अब सम्पूर्ण म मधेसमै ल्याउँछु त्यो शक्ति। र काठमाडौँ चाहिँ हामी अब पर्यटक हिसाबले घुम्न र पशुपतिको दर्शन गर्न जाने हो भनेर जुन सम्बोधन गर्नुभयो, उहाँले मैथिली भाषा पनि बोल्नुभयो, त्यसलाई तपाईँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
अब यसमा चाहिँ अब उहाँको अब आफ्नो एउटा भनौँ न पोलिटिकल अलायन्सको फर्ममा उहाँले अब प्रमोसनको रूपमा उता जानुभयो होला। किनकि मैले बालेनजी चाहिँ अब यस्तो खालको मान्छे हो कि उहाँले धेरै पब्लिकमा आफ्नो अभिव्यक्ति दिनु पनि भएको छैन र त्यो धेरै बोल्दै नबोलेपछि त्यसलाई अब कसरी विश्लेषण गर्ने भन्ने पनि विश्लेषण गर्न पनि त्यो गाह्रै हुन्छ।
अनि उहाँलाई हेर्न, उहाँलाई सुन्न धेरै जिल्लाहरूको उहाँको भ्रमण पनि देखियो।
अनि
अपार भिडले उहाँलाई सुन्न खोजेको हो कि हेर्न खोजेको जस्तो तपाईँलाई लाग्छ?
उहाँ एक प्रकारको सेलिब्रिटी पनि भयो। अनि सेलिब्रिटीलाई कुनै भनौँ ठाउँमा जाँदाखेरि चाहिँ हेर्न पनि भनौँ न मन लाग्छ नि त, कस्तो भनौँ हेर्दाखेरि कस्तो रहेछ साँच्चैको भनेर
खालि फोटोमा मात्रै, भिडियोमा मात्रै देखेको व्यक्तिलाई प्रत्यक्ष देख्दा चाहिँ कस्तो हावभाव कटाक्ष रहेछ भनेर त्यो हेर्न पनि जनसागरको उपस्थिति भएको जस्तो तपाईँ विश्लेषण गर्नुहुन्छ।
कस्तो हुँदो रहेछ। उहाँ चाहिँ एउटा हजुर हो, त्यो दुवै हो। तर मेन चाहिँ यस्तो मान्छे चाहिँ सेलिब्रिटी भन्छ, पोलिटिकल सेलिब्रिटी पनि हुनुभयो उहाँ। त्यो हिसाबले चाहिँ मान्छेको भिडभाड चाहिँ अब अर्को जिल्लादेखि लिएर निर्वाचन क्षेत्रभन्दा बाहेकको पनि मान्छेहरू चाहिँ आएर यसो हेर्न मन लाग्ने पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँलाई म तपाईँको निर्वाचन क्षेत्रतिर लिएर जान चाहन्छु।
हजुर हजुर
ललितपुर क्षेत्र नम्बर 3, त्यहाँ तपाईँ स्थानीयहरूसँग निकै भिज्नु पनि भएको होला।
हजुर।
त्यस क्षेत्रमा रहेका समस्याहरू र त्यसलाई निराकरणको लागि तपाईँले के कस्ता खाका कोर्नु भएको छ, छोटो रूपमा तपाईँले मलाई व्याख्या गर्नुहोस्।
यस्तो छ, ललितपुर 3 चाहिँ हाम्रो यो अरू क्षेत्रहरूभन्दा कम्पेरिटिभली चाहिँ अलिकति भनौँ प्रस्परै छ।
जस्तो कि त्यहाँ भनौँ सेन्टरमै एउटा सेन्टरमै पऱ्यो होइन, तर हाम्रो ललितपुर 3 को छुट्टै समस्या भनेर र राष्ट्रिय समस्याभन्दा धेरै पर चाहिँ छैन, एउटै खालको समस्या हो। सबैजनाको बच्चाहरू भनौँ न यो बेटर अपर्च्युनिटीको लागि चाहिँ विदेश जानुपर्ने हुन्छ। अनि कतिजनाले चाहिँ सबै मान्छेले चाहिँ के समस्या भनेर पनि पत्ता लगाउन सकेको हुँदैन। जस्तो कि यो चाहिँ एकदम नर्मल कुरा हो, जस्तो हामीले विदेश जाने चाहिँ एकदम नर्मल कुरा लियो भने त्यो समस्या तपाईँलाई लाग्दैन। र अर्को समस्या चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको जुन रेन्ट हुन्छ नि, हाम्रो ललितपुर 3 भनेको त अलिक रेन्ट इन्कमबाट चलिरहेको मान्छेहरू धेरै भनौँ न परिवारहरू धेरै छन् होइन। तर अहिलेको यो जुन हिसाबले हेल्थ केयरको एक्सपेन्सेस यति हाई भएको छ, जस्तै कि तपाईँको बिपीको औषधि, सुगरको औषधि यताउता गर्दा गर्दै तपाईँको 5-10 हजार जान्छ। तपाईँको रेन्टको इन्कम चाहिँ हेल्थमा गएर तपाईँलाई कुनै बेला चाहिँ इमर्जेन्सी परेर केही हेल्थको इस्युज आयो भने त त्यो तपाईँ धनी हो कि गरिब हो तपाईँले पत्ता लगाउनै गाह्रो हुन्छ। तपाईँको घर हुँदा हुँदा पनि हेल्थले चाहिँ तपाईँले सकाइदिन्छ। कतिजनाको मैले के देखेको छु भन्दाखेरि रिङ रोडभित्र घर हुन्छ, अब हेल्थहरूको कुनै समस्या आएपछि रिङ रोडबाट बाहिर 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 सर्दै गइराख्नु हुन्छ। एउटा सबसे स्वास्थ्यको सेक्टरमा चाहिँ सबसे राम्रो एउटा मैले देखेको यो लटरी, जुन चाहिँ स्टेटले गराउने लटरी र कसिनो हुन्छ। कसिनो चाहिँ स्टेटले चाहिँ खेलाउने र त्यो पैसा चाहिँ एउटा चाहिँ ढुकुटी जस्तोमा एउटा फन्ड बनाएर राख्यो र जुन चाहिँ कुनै हस्पिटलको कुनै सरकारी हस्पिटलहरूको चाहिँ क्यापेसिटी बढाउनलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा सुरुमा खर्च गर्यो। यदि पैसा धेरै छ भने त अल्टिमेटली हाम्रो गोल के हो भन्दाखेरि चाहिँ सकेसम्म फ्रीमै भयो भने राम्रो, तर रेभेन्यू त जति जुन हिसाबको रेभेन्यू उठ्छ त्यो हिसाबले चाहिँ हामीले बिस्तारै बिस्तारै खर्च गर्दै बिल्डिङहरू बनाउने हस्पिटलको र महानगरसित समन्वय गरेर महानगरलाई चलाउन दिने। किनकि म चाहिँ हुर्किन चाहिँ कान्तिबाल अस्पतालमा हुर्केको हो सानो हुँदाखेरि महाराजगञ्जमा, त्यो जापानिज एडले चाहिँ एउटा बनाइदिएको हस्पिटल भयो। म मेरो कलेजसम्म चाहिँ म त्यहीँ नै बसेको हो भनौँ न।
भनेको मतलब तपाईँको चाहिँ माता पिता मध्ये कोही त्यही कान्ति हस्पिटलमा चाहिँ काम गर्नुहुन्थ्यो,
हजुर हजुर हजुर, त्यो मेरो बुवा चाहिँ अब कान्ति बाल अस्पतालमा डक्टर हुनुहुन्छ, क्यान्सर बाल चिकित्सक। अनि म चाहिँ उहाँ रिटायर भइसक्नुभयो।
हालसम्म पनि कार्यरत हुनुहुन्छ।
तर त्यहाँ चाहिँ हुर्किँदाखेरि मैले यसो के विचार, म सानो हुँदाखेरि त्यहाँ पिआइसियु वार्ड भने बच्चाको चाहिँ एउटा आइसियु पिआइसियु भनेर त्यहाँ 20वटा मात्र बेड हुन्थ्यो भने म ब्याचलर्स पुगुन्जेलसम्म त्यहाँ कतिवटा बेड भयो भन्दाखेरि 18वटा, किन दुईवटा बिग्रियो भनेपछि यो अब
तपाईँले बच्चामा देख्दा 20वटा बेडमध्ये ब्याचलर्स पढ्दा दुईटा बिग्रिसकेको अवस्था थियो।
त्यो त जनसङ्ख्या बढिरहेछ। त्यो सरकारी चाहिँ यो सरकारी प्रक्रिया चाहिँ यस्तो हुँदो रहेछ कि त्यो क्यापेसिटी बिल्डिङ हुन्छ नि, अब 20वटाबाट त 100वटा बनाउनु पर्ने, 50वटा बनाउनु पर्ने, 100वटा बनाउनु पर्ने भनेपछि हाम्रो जुन यो ब्युरोक्रेटिक प्रोसेस छ त्यसले गर्दाखेरि पनि सेवा सुविधा बढाउन चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ सरकारी ट्याक्स पेयरको फन्डले चाहिँ सबै कुरा सम्भव भएन भने चाहिँ यो हामीले अल्टरनेटिभ फन्ड हुन्छ नि, कसिनोको पैसा र जुन यो लटरीको पैसाले चाहिँ हामीले त्यसको क्यापेसिटी बिल्डिङको लागि छुट्टै हामीले एक्सपान्ड गर्दै भने पनि।
ठिक छ, जुन तपाईँले कसिनोको मुद्दा उठाउनु भयो, अब कसिनो त अहिले काठमाडौँ लगायत अन्य चाहिँ मधेस प्रदेशको मा त्यति प्रभावकारी नभए पनि झापा लगायत रूपन्देही, तपाईँको बाँके लगायत जिल्लाहरूमा निकै कसिनोहरू सञ्चालन गरिएको पाइन्छ, विशेष गरेर भारतीय पर्यटकहरूलाई चाहिँ मध्यनजर राखेर।
हजुर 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 हजुर
तर ती कसिनोहरूले पनि कतिपय जुन राजस्व बुझाउनु पर्ने थियो ती पनि नबुझाएर मुद्दा मामिला पनि परेका हामीले मिडियाहरूमा सुनिरहेको छौँ। अब तपाईँले जुन लटरीको कन्सेप्ट निकाल्नुभयो, म पनि बच्चा हुँदा चाहिँ काठमाडौँमा यो आँखा चिट्ठा, समाजसेवा चिट्ठा भन्ने चाहिँ मेरो बुवाहरूले पनि त्यतिखेर किन्नुहुन्थ्यो। र विदेशतिर पनि जस्तै अमेरिकामा पनि तपाईँको पावर बल, तपाईँको मेगा मिलियन जस्ता मिलियन मिलियन हप्तै पछि चाहिँ $1 $2 को लटरी जनताहरूले किनेर त्यसबाट चाहिँ हप्तामा 2-3 जना मिलियनर भएका पनि प्रशस्त देख्न पाइन्छ। र हाम्रा केही नेपालीहरूलाई पनि बेला बेलामा अमेरिकामा यो लटरी परेको सूचनाहरू मिडियामा सुन्न पाइन्छ। के तपाईँले अब फेरि यो लटरी प्रथा नेपालमा सुरु गर्यो भने योबाट जुन जेनेरेट हुने इन्कम छ त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने तपाईँको सोच हो?
हजुर, किन यो सकिन्छ नै जस्तो लाग्छ मलाई, किनकि हामीले अरू देशमा पनि यो सक्सेसफुल भएकै प्रोग्राम हो। जस्तो कि यो फिनल्यान्डमा, नर्वेमा, जो युरोपियन राष्ट्रदेखि लिएर अब अमेरिकन, क्यानाडा सबैतिर चाहिँ यो भएकै कुरा हो। भनेपछि यो इम्पोसिबल होइन।
भनेपछि यो जुन लटरीको मुद्दा छ यसलाई तपाईँ आफ्नो चुनावी अभियानमा एउटा मुद्दाको रूपमा लिएर जाने विचारमा हुनुहुन्छ?
हजुर हजुर, किनकि यस्तो छ, तपाईँको दुईवटा मुद्दा हुँदो रहेछ। एउटा चाहिँ तपाईँको लङ टर्म भनौँ न, कति कुरा चाहिँ 5 वर्षमा सम्भवै हुँदैन। जस्तै एउटा एकल सांसद भएर तपाईँ भन्नु पुग्नुभयो, एकल सांसदको काम चाहिँ के हुनसक्छ भन्दाखेरि उहाँले तपाईँले चाहिँ बिल्सहरू हुन्छ नि, जस्तो कि हामीले चाहिँ यो
अध्यादेशहरू।
बिल्सहरू चाहिँ प्रपोज गर्ने, तर त्यो त पास हुनु पर्यो। भनेपछि सर्ट टर्ममा चाहिँ हुनसक्ने के हुनसक्छ भन्दाखेरि अब यो के भन्छ अरे, यो लटरीको एउटा वान अफ the मुद्दा चाहिँ मेरो मेन एजेन्डा चाहिँ मैले राखेको चाहिँ एक्सटर्नल इन्कम, जुन चाहिँ जनताबाट नै कलेक्ट गरेर जनता धनी छ देश गरिब छ भनेर भने हुन्छ, त्यो हिसाबले चाहिँ जनताबाट चाहिँ पैसा लिएर त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ लाउन सक्यो भने त्यो पनि एउटा नराम्रो कुरा चाहिँ मैले देख्दिनँ।
सांसद भन्नाले पार्टीबाटै निर्वाचित भएर गएका सांसदहरूको ताल पनि तपाईँको संसदमा देखियो।
हजुर
उहाँहरूलाई आफ्नो पार्टी अध्यक्ष अथवा संसदीय दलको नेताले पहिला नै खाली फुलस्केपमा साइन गराएर राखेर निर्णय गर्ने अधिकार त जुन पार्टीका ठुला ठालुको मात्रै देखिएको छ संविधान निर्माणको क्रमदेखि आजसम्म। तर तपाईँले हेर्नुहोस्, अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवार भएर जितेर आएको अवस्थामा उहाँले खेल्नुभएका भूमिका, तपाईँको पार्टीबाटै आएको भए तापनि एक्लो सांसद प्रेम सुवालले जुन खेल्नुभएको भूमिका, आवाज त हो नि रूपेशजी, आवाज त एक्लो पनि त उठाउन सकिन्छ, मुद्दा उठाउने हो।
हजुर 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 हजुर
तपाईँको आवाज सांसद भएर संसदमा गएर तपाईँले मुद्दा बेसिसमा राजनीति गर्दा त प्रभावकारी नै हुन्छ होला, होइन र?
हजुर हजुर। यो पार्टीको चाहिँ समस्या के हुँदो रहेछ भन्दाखेरि तपाईँले भने जस्तै एकल सोच हुँदैन, इन्डिपेन्डेन्ट सोच हुँदैन। तपाईँको चाहिँ एकमुष्ट सोच भएपछि तपाईँले चाहिँ जस्तै कुनै व्यापारीहरूले तपाईँको एउटा पार्टीमा करप्सनको एउटा चान्स हुँदाखेरि सबजनाको आवाज चाहिँ साइलेन्ट हुने भयो। तर एकल सांसदले चाहिँ मुद्दा हुन्छ, मुद्दा मामलामा चाहिँ आफ्नो आवाज मात्र राख्यो भने पनि जनताले चाहिँ अलिकति अवेर भएर यो नागरिक समाजहरूलाई पनि सचेत गराउन सक्ने एउटा चाहिँ क्यापेसिटी हुन्छ। त्यही भएर चाहिँ सांसदमा चाहिँ स्वतन्त्र उम्मेदवारको पनि प्रेजेन्स पनि एउटा चाहिँ अब अहिलेको टाइममा चाहिँ म एकदमै देख्छु महत्त्वपूर्णै हुन्छ।
महत्त्वपूर्ण देख्नुहुन्छ। अब मलाई बताउनुहोस्, अहिले जुन यो विशेष परिस्थितिमा आम निर्वाचन हुन गइरहेको छ, 84मा हुनुपर्ने आम निर्वाचन जेनजी आन्दोलनको कारण 2082 फागुन 21मा हुन गइरहेको छ। यसमा तपाईँको 3 दशकदेखि राज्य सत्ताको सम्पूर्ण स्रोत कब्जा गरेर बसेकाहरू र राज्य सत्ताका सम्पूर्ण संयन्त्रमाथि कब्जा हिजो पनि गरेका र हालसम्म पनि त्यही पुरानो पार्टीहरू राज्य संयन्त्रमा हाबी भइरहेको अवस्था देखिन्छ। त्यसको साथसाथै लोकप्रियवादी शक्तिहरू वैकल्पिक शक्तिको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत र त्यसका नेताहरू, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी जस्ता लोकप्रियतावादी जसले चाहिँ तपाईँको सामाजिक सञ्जाल र मिडिया मार्फत आफ्नो राम्रै उपस्थिति जनमानसमा देखाउनु भएको छ। एकतिर ती मैले भनेका परम्परावादी शक्तिहरू विशेष गरेर तीनटा पार्टी र एकतिर लोकप्रियवादी शक्तिहरू जसलाई चाहिँ सामाजिक सञ्जालमा अराजकतावादी शैलीमा प्रस्तुत भएको भनेर पनि टिप्पणीहरू जनताले गरेको देख्न पाइन्छ। अब यी दुई शक्तिका बीचमा तपाईँहरू जस्तो एकल स्वतन्त्र उम्मेदवारी दिनुभएका व्यक्तिले त्यो दुई शक्तिको बीचको चेपुवाबाट चाहिँ तपाईँले निर्वाचन जित्ने अपेक्षा कसरी गर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले, किनकि यो दुईटा दुईटा पार्टी भनौँ न शक्तिको बिचमा हामी कुद्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि हामीलाई चाहिँ हातखुट्टा बाँधेर अनि अब चाहिँ रेसमा लड्नुहोस् भनेर पठाएको छ ठ्याक्कै। किनकि जुन मैले भने अब हामीलाई आचार संहिता यसो पढ्दाखेरि हामीले चाहिँ एउटा फेसबुक पेजभन्दा दुईवटा फेसबुक पेज चलाउनु मिल्दैन। तर जुन अहिलेको अरू हुन्छ नि हेरोइक फिगरहरू हुनुहुन्छ, उहाँहरूको त हजारवटा त फ्यान क्लब हुन्छ नि, फ्यान क्लबको नाम छ भनौँ न, उहाँहरूको लागि छुट्टै छुट्टै पेज, अब उहाँहरूलाई चाहिँ आचार संहिता पनि लाग्दैन।
त्यसपछि गएर हामी जस्तो मान्छे चाहिँ छौँ कि छैनौँ भनेर पनि निर्वाचन यो आयोगले आफ्नो वेबसाइटमा पनि राखेको छैन। हामी चाहिँ कुनै पनि ललितपुर 3 को यदि कुनै व्यक्तिले हाम्रो मेरो क्षेत्रमा चाहिँ को को मान्छे उठिरहेछन् भनेर यसरी हेर्नु पऱ्यो भने पनि खोइ त त्यो थाहा पनि पाउँदैन।
तपाईँले भन्न खोज्नु भएको चाहिँ यो फ्यान क्लबको नाममा साइबर सेनाको विकास गरिएको हो।
अब त्यसै लाग्छ, किनकि मैले चाहिँ यो डिजिटली चाहिँ आफ्नो प्रेजेन्स देखाउनु पऱ्यो भनेर मैले टिकटकहरूमा अलिअलि भिडियो राखेको, एउटा भिडियोमा यसो हाल्दाखेरि कमेन्टमा जय घन्टी जय घन्टी भनेर आउँछ। त्यो त्यो त्यो
तपाईँ अब युवा व्यवसायी पनि, आर्थिक रूपले पनि अब तपाईँको पिताजी पनि अब पुरानो डाक्टर साहब, अब आर्थिक रूपमा पनि तपाईँ सम्पन्न नै लाग्छ मलाई। तपाईँले कतै साइबर सेनाको विकास गरेर आफ्नो पपुल्यारिटी बढाउने बारे केही सोच्नु भएको छ?
त्यस्तो छैन। मैले चाहिँ यस्तो छ, मैले आफ्नो परिवारसित पनि पैसा नलिकन मैले आफ्नो पनि पैसा खर्च, मसित एक त पैसा भनौँ न त्यो स्ट्रगलिङ अन्टरप्रिनर हो। अब मैले चाहिँ यो पब्लिकबाट फन्ड रेज गरेर आफ्नो साथीभाइबाट फन्ड रेज गरेर नै चुनाव लड्ने भन्ने मेरो नियम छ। किनकि जुन उम्मेदवारले चाहिँ जनताबाट पैसा लिएर लड्न सक्दैन, त्यो भन्नु जनताबाट पैसा नलिने भन्दा नलिनेसित चाहिँ सतर्क हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनकि
अनि कतिपय उम्मेदवार फेरि जनताबाट फन्डरेज गरेर पैसा उठाउने र उम्मेदवारीलाई चाहिँ एउटा व्यावसायिक रूपमा लिएर आफ्ना घरखेत जोडेका पनि त कतिपय उम्मेदवारहरू देखिन्छन् नि त।
होइन, म त
कतै त्यही परिप्रेक्ष्य त होइन तपाईँको?
होइन, मेरो त एकदम लिमिट छ। हेर्नु, मैले त मेरो बजेट भनेको 6 देखि 8 लाखसम्मको मैले एउटा बजेट एस्टिमेट गरेको छु। उठाउन मिल्ने भनेको 27 लाख हो, तर 27 लाख भनेको त्यो अरू मान्छेको पनि मेहनतको कमाइको पैसाको नाश हो। मैले यो सहरी क्षेत्रमा चाहिँ त्यति खर्च खासमा हुँदैन। 6 देखि 8 लाख जतिको मेरो बजेट एस्टिमेट छ। त्यति मेरो चाहिँ फन्ड रेज भएपछि म चाहिँ त्यो फन्ड रेजिङ बन्द नै गरिदिन्छु र त्यो सीमाभित्र नै मैले खर्च गर्नेछु।
अब मलाई भन्नुहोस्, तपाईँले जुन अहिले लोकप्रियवादी युवाहरू र अब विभिन्न एक्सपर्टिजका नामले चिनेको विभिन्न राष्ट्रिय स्वाधीनताका मुद्दा उठाएर हिँडेका लोकप्रिय चाहिँ नेताहरू हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछाने मध्ये तपाईँको नजरमा कुन चाहिँ व्यक्तिको हातमा देशको नेतृत्व गयो भने भोलि देशले एउटा आर्थिक समृद्धि र दिगो रूपमा विकासको पथमा नेपाललाई लिएर जाला जस्तो लाग्छ तपाईँको विचारमा?
अब मैले चाहिँ को चाहिँ राम्रो क्यान्डिडेट होला भनेर यसो सोध्छु होइन। अनि म पनि आफूलाई पनि हेर्दाखेरि म पनि सबसे राम्रो क्यान्डिडेट चाहिँ नहोला, किनकि जुन क्यान्डिडेट मलाई चाहिँ राम्रो लाग्छ, हुन सक्ने सम्भावना भएको, उहाँहरू चाहिँ अमेरिकामा गएर पिएचडी गरिराख्नु भएको छ, उहाँ आफ्नो परिवारसित भनौँ न इन्भल्भ हुनुहुन्छ, उहाँ 60,000को जागिरको सट्टा अब भनौँ न 2-3 लाखको जागिर खाएर अब बिताइराख्नु भएको छ। अब जुन चाहिँ साँच्चीको सुधार गर्न सक्ने जुन क्यान्डिडेटहरू हुनुहुन्छ, जो बुद्धिजीवीहरू, उहाँहरू चाहिँ पोलिटिक्समा आउनु भएको छ जस्तो लाग्दैन मलाई। त्यही तर
तपाईँले यही मुद्दा उठाइरहँदा जस्तै 3 दशकदेखि विद्यार्थी राजनीतिबाट सुरु गर्नुभएका निरन्तर पार्टीभित्र पनि सङ्घर्ष गरेर तपाईँको हालै मात्र चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मार्फत उदाउनुभएका सभापति गगन थापालाई तपाईँले कुन रूपमा चाहिँ चिन्नुहुन्छ?
उहाँले चाहिँ एउटा चाहिँ कङ्ग्रेसमा चाहिँ राम्रो भएको भनेपछि यो जुन लिडरसिप चेन्ज भयो त्यसले चाहिँ अलिकति पोजिटिभली नै लिनुपर्ने हुन्छ होइन। तर पोजिटिभली लिए पनि त्यस पछाडिको काम चाहिँ के हो भनेर अहिलेसम्म त हामीले त देख्न पाएको छैन।
तर अन्य लोकप्रिय जुन मैले नाम लिएका चाहिँ व्यक्तिहरू भन्दा चाहिँ अहिले गगन थापाको चाहिँ राजनीतिक विरासत जुन उहाँले चाहिँ एउटा लामो समयदेखि नेपालको राजनीतिमा एउटा सक्रिय भूमिका पनि खेल्नु भएको र नेपाली काङ्ग्रेसमा गणतन्त्रको मुद्दा उठाउने गगन थापा र नरहरि आचार्य नै हुनुहुन्थ्यो।
सो हजुर हजुर,
त्यसले गर्दाखेरि अब मुलुकको नेतृत्व यस निर्वाचन मार्फत गगन थापाले गर्नु हुनसक्छ भन्ने तपाईँको आकलन हो?
सबसे अनेस्ट ओपिनियन दिने भने चाहिँ अब दुईटातिर हेर्नु पऱ्यो। एउटा चाहिँ तपाईँले भनेको 30 वर्षदेखि राज गरेको भनौँ न यो जुन पार्टीहरूको नयाँ मुख, अनि अर्कोतिर चाहिँ कस्तो खालको पोलिसी ल्याउँछ हामीलाई थाहा नभएको तर एकदम पपुलस मान्छेहरू होइन। अब त्यहाँ दुईटामा चाहिँ चुज को कसलाई गर्ने भनेर चाहिँ यो सबैजनाले चाहिँ भनौँ न यो दोधारमै परेकै छन् सबजना जनताहरू चाहिँ होइन। तर अब यसमा चाहिँ भनौँ न यो दुईजनाको बिचमा चाहिँ म स्वतन्त्र उम्मेदवार भएर यसो उठ्नु परिरहेछ। अब यसमा चाहिँ कसको राम्रो भन्ने कसको नराम्रो भन्ने भने पनि मलाई पनि गाह्रै छ, किनकि पोलिटिकल पार्टीको चाहिँ फुटवर्क चाहिँ अलिक धेरै छ, घर दैलोमा उनीहरूले जितिन्छ, अर्को पपुलिजमको नाममा चाहिँ अरूहरूको डिजिटल प्रेजेन्स धेरै छ। यो दुईटाको बिचमा म हराइरहेको छु होइन। यसमा चाहिँ मैले जनतालाई नै मान्छेले नै चाहिँ व्यक्ति हेरेर पार्टी हेरेर भन्नाले पनि आफ्नो एउटा एनालाइसिस गरेर व्यक्ति हेरेर, किनकि पार्टीको नाममा दिँदाखेरि सबै पार्टीको सबै क्यान्डिडेट चाहिँ मलाई कतिजना चित्त बुझ्दो जस्तो पनि लाग्दैन होइन। त्यही भएर चाहिँ सबजनाले उहाँले पहिले के काम गर्नुभयो एउटा चाहिँ बेसिकली कम्पेयर गर्ने, उहाँको चाहिँ पहिलेको कति धेरै काण्डहरू छ, उहाँहरू पहिले के काम गर्नुहुन्थ्यो र आफूले पनि जज गर्ने, यो चाहिँ भन्नु र गर्नुमा कतिको फरक छ। उहाँले जस्तो कुनै मान्छे व्यक्तिले 10वटा कमिटमेन्ट दिनुभएको छ, 10वटा कमिटमेन्टमा कतिवटा कमिटमेन्ट चाहिँ साँच्चीको चाहिँ सकाउनु भएको छ। सो इन्डिभिजुअल प्रोफाइलमा चाहिँ अलिकति रिसर्च गरेर अनि त्यसपछि गएर त्यसरी चाहिँ भोट दिँदाखेरि चाहिँ ठिक होला, नत्र चाहिँ भनौँ हामीले एउटा नरेटिभ हुन्छ नि, यो ठिक होला त्यो ठिक होला भन्दाखेरि चाहिँ यो राम्रो नरेटिभ चाहिँ सन्देश चाहिँ जाँदैन मबाट चाहिँ।
संसद भनेको तपाईँको नीति निर्माण बनाउने र साथसाथै विभिन्न चाहिँ कानुनहरूको परिमार्जन गर्ने स्थल हो। त्यही भएर चाहिँ व्यक्तिगत रूपमै सक्षम व्यक्ति चाहिँ संसदमा प्रवेश हुनुपर्छ भन्ने तपाईँको मान्यता हो।
हजुर हजुर, किनकि यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि विदेशमा चाहिँ अहिले दिन वर्षको चाहिँ 1500 व्यक्ति चाहिँ मृत्यु भएर आउँछ वैदेशिक रोजगारको सिलसिलामा। 8 लाख मान्छे चाहिँ विदेशमा जानु परिरहेछ भनेपछि एउटा सांसदको भागमा तपाईँको कमसेकम 8,000 जति व्यक्तिलाई चाहिँ रोजगारी चाहिँ दिन पर्ने भन्ने चाहिँ एउटा हिसाब हुन्छ नि। अनि त्यो 1500 मान्छेको जुन ज्यान जोगाउने जिम्मा चाहिँ यो त वैदेशिक रोजगारीको केसमा मात्र भयो भनेपछि संसदको काम भनेको यो सबै जिम्मा चाहिँ लिन सक्नु बोध भएको चाहिँ हुनु पर्यो भनौँ न। अनि सबजनाले मिलेर चाहिँ यो वैदेशिक रोजगारमा गएर मान्छे कति बितिरहेछन्, एउटा बाटो नभएर हस्पिटल नभएर चाहिँ गाउँमा बस्दाखेरि चाहिँ हस्पिटल नभएर चाहिँ बाटोमै डेलिभरी गर्दाखेरि कतिजनाको मृत्यु भएर हुन्छ। सो यो ठुलो एउटा रेस्पोन्सिबिलिटी हो र त्यही भएर चाहिँ यसमा अलिक जिम्मेवार मान्छेहरू नै आउनुपर्छ जसले चाहिँ नेसनल लेभलको पोलिसी जुन चाहिँ जस्तै म ललितपुर 3बाट उठ्दाखेरि म ललितपुर 3को लागि मात्र गर्छु भनेर चाहिँ भन्न मिल्दैन। यो चाहिँ राष्ट्रिय नीति को रूपमा ललितपुर 3को मान्छेले मलाई भोट दिएर तर बाटो चाहिँ गएर जुम्लामा पनि बन्न सक्ला, त्यसलाई चाहिँ नेगेटिभली चाहिँ लिनु भएन, किनकि हामीले चाहिँ देशको समस्या सल्भ गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति जिम्मेवार मान्छे, क्रिटिकल थिङ्किङ भएको मान्छे चाहिँ माथि चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ।
अब हामी करिब करिब अन्तमा आइसकेका छौँ। अब तपाईँले आफ्नो निर्वाचन क्षेत्र र 3 करोड नेपालीको लागि तपाईँको उम्मेदवारी किन भन्ने आधारसहित तपाईँले केही छोटो चाहिँ आफ्ना मन्तव्य राख्नुहुन म अनुरोध गर्दछु।
यसो छ, यो म आफै एउटा भन्नु सिस्टमबाट पीडित मान्छे हो र सिस्टमबाट पीडा पाएको चाहिँ मेरो 35 वर्षको एक्सपिरियन्स छ र मैले त्यसबाट चाहिँ कसरी उन्मुक्ति हुने भनेर चाहिँ सो अध्ययनदेखि लिएर यो सो अध्ययनले मात्र पुग्दैन रहेछ, डिग्री पनि चाहिने रहेछ। त्यही भएर अहिले चाहिँ म दुईवटा मास्टर्स पनि गरि नै रहेको छु, तर मास्टर्सले त्यति फरक पर्दैन, मेन चाहिँ ज्ञानको ठुलो कुरा हो होइन। अनि त्यो हेर्दाखेरि मेरो एजेन्डाहरू चाहिँ तिनवटा एजेन्डा मैले राखेको छु। एउटा चाहिँ आर्थिक क्रान्ति नेपालमा हुनैपर्छ, बिना आर्थिक क्रान्ति चाहिँ देश विकास चाहिँ सम्भव छैन, किनकि हामीले 80 लाखजना मान्छे अब विदेशमा गइरहेछन्, त्यो नत्र बढ्दै बढ्दै नै जाने हो। अर्को चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ अलिकति सुधार चाहिँ चाहिन्छ। एउटा काम गर्नलाई हामीले दिनको 3-4 हप्तामा भनौँ न 3-4 दिन चाहिँ सानो कामलाई वेस्ट गर्यो भने यो हाम्रो समय र पैसाको, जनताको समय र पैसाको चाहिँ नाश हुन्छ र जुन आर्थिक क्रान्तिले ल्याएको जुन एउटा डेलिभरी हुन्छ त्यो कर्मचारी तन्त्रमा गएर अड्क्यो भने पनि जनताले त्यसको फल पाउने पनि भएन र नयाँ कुरा चाहिँ अडप्ट पनि हुन पाएन। इनोभेसनका कुराहरूदेखि हुन्छ, जुन जुन चाहिँ ग्रिन हाइड्रोजनदेखि लिएर जुन चाहिँ देशको सम्भावनालाई चाहिँ बढाउन सक्ने क्यापेसिटी हुन्छ त्यो नीति र नियमले नै मारिदिन्छ। र अर्को चाहिँ तपाईँको के भन्छ सोसल वेलफेयर भनेको चाहिँ अब हेल्थ र शिक्षाहरूको सेक्टरमा चाहिँ कसरी चाहिँ भनौँ न राम्रो राहत दिन सकिन्छ, जुन चाहिँ आर्थिक क्रान्तिले गर्दाखेरि चाहिँ तपाईँको समय लाग्छ भनौँ न, पैसा कमाउनलाई राष्ट्रिय रूपमा चाहिँ ट्याक्स कलेक्ट गर्नलाई, रेभेन्यू कलेक्ट गर्नलाई 5 वर्ष, 10 वर्ष, 15 वर्ष लाग्छ। तर 5 वर्षमा चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ एउटा चाहिँ ट्याक्स यो लटरीको नयाँ सिस्टम भयो, जुन चाहिँ पार्लियामेन्टबाट नै अप्रुभ भएपछि बल्ल अगाडि बढ्ने कुरा भयो। र कसिनोको चाहिँ तपाईँ सरकारले नै चलाउनु पर्ने, सरकारबाट चाहिँ रेभेन्यू जुन चाहिँ टुरिस्टहरूबाट चाहिँ कलेक्ट गरेर यो स्वास्थ्य र शिक्षाको सेक्टरमा 5 वर्षभित्र नै काम गर्न सकिने एउटा त्यो हुन्छ। र बाँकी भनेको चाहिँ एउटा सांसदको एउटा फन्ड हुँदो रहेछ, त्यो फन्डले चाहिँ युवा स्वरोजगारीमा चाहिँ जे जे गर्न सक्नु पर्छ त्यो ललितपुर 3 क्षेत्रबाट चाहिँ मैले आफ्नो यो युवा स्वरोजगारीमा घरेलु उद्योगमा म 5 वर्षदेखि सक्रिय नै छु, त्यो सिकाउनलाई र त्यसको प्रावधान गरेर हेल्प अरूबाट हेल्प लिएर रोजगारी क्रिएट गर्नलाई मलाई त्यसमा ठुलो समस्या पनि हुँदैन।
ल, तपाईँ एक युवा पनि हुनुहुन्छ, युवा सशक्तिकरणको मुद्दा पनि लिएर हिँड्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो बागमती टेलिभिजन एचडी परिवारको तर्फबाट तपाईँको जितको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. हजुर, हजुर, स्योर, thank you.
तपाईँलाई फेरि हामी बोलाउँला। धन्यवाद, धन्यवाद, thank you very much.